सरकारले दैनिक उपभोग्य वस्तुको सामान किनमेलमा सहज बनाउने निर्णय गरिरहँदा कतिपय आम सर्वसाधारणले भने दैनिक उपभोग्य सामग्रीको अभाव भएको महसुस गर्न थालेका छन्। यसैबीच हामीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदी हाम्रो सम्पर्कमा हुनुहुन्छ। नेत्रजी, स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद छ यहाँलाई।
हाम्रो यो दैनिक उपभोग्य वस्तुको सहजताका लागि अहिले के गर्दै हुनुहुन्छ यहाँहरूले?
हामीहरूले अब यो लकडाउनको अवधिमा जस्तै अब अति आवश्यक सामग्रीहरूको आपूर्तिलाई ध्यान दिएका छौँ र मूलत उहाँहरूलाई आश्वस्त गराउने, जसले त्यो उपलब्ध गराउनु पर्ने हो पसल खोलेर अथवा ढुवानी गरेर उहाँहरूलाई चाहिँ आश्वस्त गराउने र केही समस्या पर्यो भने प्रहरी प्रशासन स्थानीय तहसँग समन्वय गर्ने काम पनि गरिरहेका छौँ।
तपाईँहरूले आपूर्ति सहज बनाउने कुरा गरिरहँदा सर्वसाधारणले भने ग्यास लगायतका अत्यावश्यक सामग्रीहरू नपाएको गुनासो पनि गरिरहेका छन् नि त।
हजुर, यहाँले उठाए जस्तै हाम्रो चाहिँ टोल फ्री नम्बरमा पनि धेरै खालका गुनासोहरू आइरहेका छन्। उहाँहरूले कहिले पाइन्छ, कहिलेसम्म आउँछ भन्ने खालको कुरा पनि उठाउनुहुन्छ। हामीले सम्बन्धित जस्तै अब आयल निगम मार्फत अथवा विक्रेता मार्फत त्यो उपलब्ध हुने समय स्थान पनि भन्ने गरेका छौँ, ताकि उहाँहरूले वेट गर्न पनि सजिलो होस् भन्ने हिसाबले। भनेकै बेला उपलब्ध नहुन सक्छ, तर चाहिँ हामी अलिकति धैर्यवान भएर चाहिँ आफ्नो पालोमा रहेर लिइदियो भने नआउने भन्ने पनि छैन। आपूर्ति प्रणाली रोकिएको अवस्था छैन। यसलाई चाहिँ हामीले अलिक धैर्यतापूर्वक चाहिँ लिइदिनुपर्छ भन्ने विषय हो। र कतिपय कुराहरू हामीले सरकारी कम्पनी मार्फतहरू चाहिँ ढुवानी पनि गर्ने, बिक्री केन्द्रहरू पनि खोलेर चाहिँ पुर्याउने गरी तयारी गरेका छौँ।
नेत्रजी, यहाँहरूले सर्वसुलभ मूल्य पसलहरू पनि खोल्ने कुरा गरेको थियो सरकारले, अहिलेसम्म त्यस्ता पसलहरू खुलेका देखिएका छैनन् नि।
यस्तो छ, चक्रपथ भित्रपट्टि परेका यी पसलहरू भएको हुनाले हामी दिनमा खोल्दाखेरि पनि ग्राहकहरू कमै मात्रै आउनु भएको छ, किनभने हिँडडुलमा त्यति सहज छैन। त्यसैले यसको विकल्प के हुनसक्छ भनेर हामीले यो ढुवानी गर्ने भ्यानहरूको कन्सेप्ट अगाडि बढाएका छौँ र अति आवश्यक परेको अवस्थामा भ्यान मार्फत हामीले ग्राहकमा पुर्याउने गरी पनि प्लान गरेका छौँ।
नेत्रजी, आज लकडाउनको पाँचौं दिन भइसकेको छ। यहाँहरूले सर्वसाधारणका घर घरमा अनलाइनबाट भए पनि सामानहरू पुर्याउने कुरा गरिरहँदा सर्वसाधारणले त्यसको कुनै राहत महसुस गर्न पाएका छैनन् नि।
यस्तो छ, अब कतिपय स्थानमा हामीले चाहिँ यसरी बिक्री केन्द्रहरू खोल्दाखेरि उहाँहरू आउन पाउनु भएन भनेपछि हामीले उहाँहरूलाई पुर्याउने गरी पनि सोचेको अवस्था हो। अब ग्राहकहरू सामान्यतया एक हप्ता दुई हप्तालाई उहाँहरूले सामग्रीहरू राखेको अवस्था छ। जस्तै अब पानी लगायतका अत्यावश्यक चिजहरू कुनै पनि बन्द छैन। खाद्यान्नको हकमा चाहिँ धेरै नै अप्ठ्यारो परेको अवस्थामा हामीले वडा कार्यालयहरूसँग पनि समन्वय गरेर कहाँनिर पुर्याउनु पर्ने हो, हामी तयारी हालतमा बस्नको लागि व्यापारीहरूलाई पनि भनेका छौँ। हाम्रा सरकारी कम्पनीहरू पनि तयारै छन्।
नेत्रजी, खाद्यान्न त धेरै परको कुरा, सर्वसाधारणले अत्यावश्यक पर्ने ग्यास समेत नपाएको अवस्था छ नि अहिले।
ग्यासको हकमा चाहिँ अलिकति अलमल हो। जस्तै अब फुल सिलिन्डरबाट हाफ सिलिन्डरमा लैजानको लागि केही दिन आयल निगमले पनि समय मागेको हुनाले अब 15 गतेबाट यो सामान्य गराउने गरी तयारी भइरहेको छ।
नेत्रजी, खाद्यान्न र अत्यावश्यक सामग्रीको अभावसँगै अहिले महँगी पनि बढिरहेको छ। यहाँहरूले अनुगमन गर्नुभएको छ छैन, के छ अवस्था?
हाम्रो अहिलेको अनुगमन गर्ने स्टार अथवा पद्धतिमा अलिकति परिवर्तन गरेका छौँ। हामी बजारमा ठुलो टोली लिएर जाँदैनौँ। गुनासो आएको आधारमा हामी सानो टोलीमा परिचालित हुने अथवा त्यहाँ नजिक रहेको कुनै इकाइ मार्फत हामी एप्रोच गर्ने गरी मिलाएका छौँ। त्यसैले अब एउटा कुरा कसरी हेऱ्यौँ भने सप्लाई धेरै हुँदा पसल पुरै खोल्दाखेरिको मूल्य र अहिले चाहिँ टाढाबाट उसले पनि भनौँ न कामदारलाई धेरै पैसा दिएर ल्याएको सामग्रीको हकमा केही फरक त पर्छ, तर चाहिँ अब कुन सामग्री हो त्यो हेरिकन हामीले चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। जस्तै अब तरकारी हो भने केही महँगिएकै छ, यसलाई स्वीकार गर्नै पर्छ।
नेत्रजी, यहाँहरूले यस्ता कुरा भनिरहँदा नागरिकहरू घरभित्रै बसिरहनु भएको छ, उहाँहरूका समस्याहरू तपाईँले कसरी बुझ्नु भएको छ?
मैले अघि पनि निवेदन गरेँ, हामीले चाहिँ कल सेन्टर पनि सञ्चालनमा ल्याएका छौँ। के सामग्री अभाव हो अथवा को मार्फत उपलब्ध हुने हो भन्ने विषय उहाँहरूसँग लिएर सम्बन्धित संस्था अथवा कम्पनी कार्यालयलाई हामीले चाहिँ फरवार्ड गर्ने गरेका छौँ। कतिपय हामी आफै पनि गएर सम्बोधन गर्ने गरेका छौँ। अब यो विषयलाई कसरी लिनु पर्यो भने सामान्य अवस्था होइन, लकडाउनको अवस्था भएको हुनाले मलाई अति आवश्यक चिज हो कि होइन भनेर बुझेर मात्रै उहाँहरूले भनिदिनु हुनेछ भन्ने पनि मेरो आग्रह हो।
नेत्रजी, नागरिक भनिरहँदा हामीले काठमाडौँका मात्रै भनेर बुझ्नु भएन, देश बाहिरको अवस्था कस्तो छ? देश बाहिरका नागरिकहरूले अत्यावश्यक सामग्री उपभोग गर्न पाएका छन् छैनन्?
हो, यहाँले उठाउनु भएको विषय सही हो। बाहिरबाट पनि त्यस्तो कलहरू आइरहेको छ र हामीले सम्बन्धित प्रमुख जिल्ला अधिकारीज्यूसँग सिधै सम्पर्क गर्ने र त्यहाँ भएका चाहिँ आयल निगम अथवा यिनीहरू जुन जुनको चाहिँ इकाइहरू छ उनीहरू मार्फत सेवा पुर्याउने गरी पनि मिलाएका छौँ। त्यसो हुनाले अब हामी काठमाडौँको लागि मात्रै भन्दैनौँ।
लकडाउनमा अहिले जनताहरूले साथ दिइरहेको बेलामा यहाँहरूले जनतालाई कतिको साथ दिनुभएको छ त? महँगी नियन्त्रणमा यहाँहरूको भूमिका कस्तो हुन्छ?
अब यो चाहिँ डाइनामिक कुरा हो, गतिशील विषय पनि भएको हुनाले के कारणले महँगी हुँदैछ, कुनै व्यक्तिले नियतवश महँगी गरेको छ कि अथवा सप्लाई सिस्टम नपुगेर डिमान्ड सप्लाई नमिलेर यस्तो भएको छ भन्ने कुरा हामी नजिकबाट विश्लेषण गर्छौँ र चाहिँ सकेसम्म सप्लाई सिस्टमलाई नरोक्ने गरी मिलाएका छौँ र कसैले बदनियतपूर्वक महँगी गर्यो भने कारवाही गर्नको लागि पनि हामी पछि पर्दैनौँ।
कहिलेबाट नागरिकले हुन्छ, जानकारीका लागि धन्यवाद छ नेत्रजी।